मेरो कविताको शीर्षक छ भगवान। धन दौलत र प्रतिष्ठाले सम्पन्न बुद्धिप्रसादलाई कसैले सपनामा आएर भन्यो, बुद्धिप्रसाद तिमीले भगवान भेटेर देखाऊ, तिमीले भगवान भेट्न सक्यौ भने मात्र पनि तिम्रो वर्तमान धन दौलत र प्रतिष्ठा दोब्बर भएर जानेछ। आफ्नो वर्तमान मान सम्मान सम्पत्ति र प्रतिष्ठा दोब्बर हुने लालचमा बुद्धिप्रसादको बुद्धिको बिर्को यसरी खुल्यो, ऊ भगवानको खोजीमा तत्कालै निस्कियो। आफ्नो पजेरो चढेर पहिले मन्दिर पुग्यो। मन्दिर छेउमा फुल बेच्दै गरेकी वृद्धासँग फुल किनेर पुजारीसँग भन्यो, पुजारी बा, म भगवान भेट्न चाहन्छु, मलाई भगवानसँग भेट गराऊ। यदि मलाई भगवानसँग भेट गराउन सकेको खण्डमा यो पजेरो तिमीलाई उपहार दिनेछु। पजेरो उपहार पाउने लालचमा पुजारी बाले मन्दिरभित्रका ब्रह्मा, विष्णु र महेश्वरका मूर्तिहरू देखाउँदै भने, यिनै हुन् हाम्रा भगवान। आफू सत्य भगवानको खोजीमा रहेको बताउँदै पजेरो हुइकाउँदै मस्जिद पुग्यो र मस्जिदका इमामसँग आग्रह गर्यो, म तिम्रा अल्लाह भेट्न चाहन्छु, मलाई अल्लाहसँग भेट गराऊ। धातु जडित पैगम्बरका प्रतिमाहरू देखाउँदै भने, यिनै हुन् हाम्रा अल्लाह। ऊ पजेरो हुइकाउँदै चर्च पुग्यो र पास्टरसँग अनुरोध गर्यो, पास्टर मलाई मसिहसँग भेट गराऊ, म जसरी पनि मसिह भेट्न चाहन्छु। पास्टरले येशू ख्रीष्टका भित्तामा टाँगिएका तस्बिरहरू देखाउँदै भने, यिनै हुन् हाम्रा मसिह। पजेरो हुइकाउँदै गुम्बा पुग्यो र लामासँग अनुरोध गर्यो, मलाई भगवानसँग भेट गराऊ। लामाले बुद्धका मूर्ति र तस्बिरहरू देखाउँदै भने, यिनै हुन् हाम्रा भगवान। ऊ साँझ घर फर्क्यो। त्यसै साँझदेखि महिनौ लगाएर गीता पढ्यो, बाइबल पढ्यो, कुरान र त्रिपिटक पढ्यो र पनि भेटेन भगवान। ऊ पुनः भगवानको खोजीमा मन्दिर पुग्यो र फुल बेच्दै गरेकी वृद्धासँग सोध्यो, तिमीले यो फुल किन बेचेको? क्यान्सर पीडित जवान छोराको उपचार खर्च जुटाउन। पजेरो हुइकाउँदै मस्जिद पुग्यो र बदाम बेच्दै गरेकी वृद्धासँग सोध्यो, तिमीले यो बदाम किन बेचेको? ज्वाइँले तलाक दिएपछि अपाङ्ग छोरी र 4 वर्षीय नातिनीको पालन पोषण गर्न। पजेरो हुइकाउँदै चर्च पुग्यो र वृद्धालाई सोध्यो। पजेरो हुइकाउँदै चर्च पुग्यो र वृद्धालाई सोध्यो। वृद्धालाई आफ्नै किसिमको चिन्ता थियो। पजेरो हुइकाउँदै चर्च पुग्यो र चर्चको छेउमा बसिरहेकी वृद्धालाई आफ्नै आँखा अगाडि जवान छोरीको लुटिएको कुमारीत्व फिर्ता आउने आश थियो। गुम्बा छेउमा बुद्धका तस्बिर र मूर्तिहरू बेच्दै गरेकी वृद्धालाई लागु औषध कारोबारमा समातिएको जवान छोरा जेल जानबाट रोक्न धरौटीको चिन्ता थियो। आशा र भरोसामा बाँचेका उस्तै वृद्धाहरूको सङ्गतपछि ऊ फेरि यस्तो भगवानको खोजीमा निस्कियो। सेवा गर्ने समयमा पुगेर आफ्नै हातले वृद्धाश्रम लगेर छाडेकी ती वृद्ध आमा, जसले वर्षौँदेखि अल्झिएको एक मुठी प्राण सजिलोसँग त्यो समयमा त्यागिन्, जतिखेर आफ्नो भगवान जस्तै छोरा बुद्धिप्रसादलाई आफ्नै आँखा अगाडि भेटिन्। धन्यवाद। र यहाँसम्म यात्रा गराएर कविता सुन्ने र सुनाउने मौका दिनुभएकोमा साधना साहित्य मञ्च र यहाँहरू सम्पूर्णप्रति एकमुष्ट साहित्यिक नमन गर्दै यहाँबाट बिदा हुने अनुमति चाहे। जदौ।